रेखाको गीत सुन्नुभयो?
नयाँ गीत
रेखा पोखरेलको भोजराज थापाले भर्खर ल्याएका एक चेलीको गीत आयो नि बजारमा, भाग्यमा सिरी छ भन्ने कुरो सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर सुने तर होइन, राम्रो लाग्यो, भोइस राम्रो छ, भोइस।
रेखाको स्वर कस्तो लागिरहेछ? राम्रो रहेछ।
हजुर।
त्यत्तिको स्वर रेखाको जतिको स्वर त मेरो पनि छ भन्ने जस्तो लाग्छ तपाईँलाई,
खोइ त्यो त अब दर्शकहरूले भन्नु, हजुर दर्शकहरूले अब कस्तो लाग्यो त्यो भन्नु पर्यो।
अथवा दर्शकहरूले के भन्लान् जस्तो लाग्छ तपाईँलाई? भोजराज थापाले तपाईँको यो गीत सुनेर तपाईँलाई अगाडि बढाउन जस्तो लाग्छ या लाग्दैन? के लाग्छ?
अब त्यो त अब खोइ अब वज्रराज सरलाई नै थाहा होला नि त्यो, अब के भन्नुहुन्छ वज्रराज सरले।
हो। दर्शकबिन, यति बेला हामीले तपाईँहरूलाई सुनसरीबाट गीत सङ्गीत क्षेत्रमा अगाडि बढेर भोलिको दिनमा गायिका बन्छु भनेर उदाउँछु भनेर लागेका एक चेलीको लाएको एक चेलीको लाली मायाको कुराहरू गीतहरू तपाईँहरूलाई सुनायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? के उनको गीत उनको प्रतिभालाई अगाडि निरन्तर बढाउँदाखेरि ठिक छ, अथवा उहाँलाई भोजराज थापासँग हामीले भेट गराइदिँदा ठिक छ? के गर्दा ठिक हुन्छ? तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि नभुल्नुहोला भन्दै तपाईँले हामीबाट आएर गीत सुनाउनु भयो, आफ्नो कुराहरू राख्नुभयो, धन्यवाद। आगामी दिनमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ हामी हेर्ने नै छौँ है। केही भन्न मन छ तपाईँलाई?
अब त्यही भन्न चाहन्छु, केही भन्नु के भन्नु
के भन्नुहुन्छ ल भन्नुहोस्। भोजराज थापा चाहिँ भेट्नै पर्यो, भेटाइदिनु नै भन्नुहुन्छ जतिखेर भने तपाईँ, होइन? तपाईँले अरू भन्दिनँ त्यही भन्छु भनेपछि त
हजुर हजुर हजुर,
नभेटेदेखि के गर्नुहुन्छ अरे भन्नुहोस् त खुसुक्क?
म संसार छाड्ने हो, यो संसारमा हुँदिनँ म त साँच्चै भने। यति चाहिँ मैले सपना बोकेरै आएको हो काठमाडौँ बस्न चाहिँ।
साँच्चीकै?
साँच्चीकै म यो सपनाले नै आएको हो काठमाडौँ, त्यहाँदेखि यहाँसम्म पुगेको हो भन्नु मैले यही सपनाले हो। तर अहिलेसम्म म कसैलाई भेट्न पाएको छैन, त्यही दुःख लागिरहेछ कि।
ल भोजराजजी, तपाईँको फ्यानलाई हामीले अगाडि बढाइदिएका छौँ, ल्याइदिएका छौँ। के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँको जिम्मामा छोड्ने हो कि के गर्ने हो? तपाईँले यतिसम्म फ्यान बनाएर मान्छेलाई क्रेजी बनाउनु भएको रहेछ भन्ने कुरा यो लालीमायाको कुरा सुनिसकेपछि हामीले थाहा पायौँ। तपाईँले पनि बुझ्नुहोला, दर्शकहरूले पनि बुझ्नेछौँ। तपाईँ बिना पानी बिनाको माछो भने जस्तै छटपटिँदै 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 मर्छ नि, पानी भएन भने माछो। त्यस्तै जनताहरू भइसकेका छन्। के गर्ने हो, कसो गर्ने हो, कसरी बढाउने हो, सबैलाई तपाईँलाई हुन त लाखौँजनाले हजारौँजनाले अगाडि बढाइदिनको लागि फोनहरू गर्नुहुन्छ होला, प्रयास गर्नुहुन्छ होला भेट्नको लागि। हामी बाटामा पनि एकजना चेली आउनुभएको छ। अब उहाँको दुःख कथा यताउति हामीले राखिहाल्यौँ, उहाँको कुरो पनि सुनाइहाल्यौँ, विचार गरिदिनु होला। तपाईँ यति बेला विवादमा पर्नुभएको छ। अब उहाँको दुःख उहाँको कुरा सुन्दाखेरि मलाई पनि नरमाइलो लागिसक्यो, नरौ बहिनी भन्न मन लागिसक्यो, तर मैले अहिले यति बेला केही भन्न सकिनँ। यो चाहिँ जिम्मा तपाईँलाई नै दिने त होला है, यसो विचार गरिदिनु होला, विचार गरिदिनु होला भन्न चाह्यौँ हामीले। आगामी दिनमा के हुन्छ कसो हुन्छ, तर नराम्रो चाहिँ नसोच्नु होला। आजदेखिबाटै मान्छे भेटिन, उहाँले साथ सपोर्ट गर्दैनन् भने यस्तो मर्छु, यो संसारमै रहँदिनँ भन्ने यस्तो उसलाई चाहिँ हटाइदिनु भयो नि। केही गर्ने हो, संसारसँग लड्ने हो, भिड्ने हो, सङ्घर्ष गर्ने हो। अहिले हरेस खान त भएन नि भने।
सुनसरी भनौँ न, सुनसरी।
ल ठिकै छ, ल जाउँ है, ल ल सुरु गरौँ है। ल राम्रो बनाऊ, खतरा बनाऊ है। ल दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज चाहिँ हामीले तपाईँहरूमाझ सुनसरीबाट काठमाडौँमा सङ्घर्ष गर्न आएकी एक चेली जो वर्षौँ दिन भइसक्दा पनि भनौँ अथवा भोजराज थापा, पत्रकार भोजराज थापालाई भेटाएर म अगाडि बढ्न पाउँछु कि भन्ने तरिकाले यो काठमाडौँमा 1-1.5 वर्ष सङ्घर्ष गरिराखेको एक चेलीको एउटा कथा भनौँ अथवा दुःख सुखको कुरा तपाईँहरूमाझ राख्दैछौँ। विविध कुरा उहाँले गीत पनि गाउनुहुन्छ। हामी तपाईँहरूलाई आजको यस भिडियोमा उहाँले गाएका गीत अनि यो काठमाडौँमा भोजराज थापालाई नै भेट्नको लागि उहाँ आउनुभएका विभिन्न कुराहरू तपाईँहरूमाझ राख्दैछौँ। तपाईँलाई नमस्कार है।
सबजनालाई नमस्कार।
के छ, कहिले कहिले आउनुभयो तपाईँ काठमाडौँ?
म 1.5 वर्ष भइसक्यो करिब काठमाडौँ आएको। भोजराज थापालाई भेट्नु भनेर आश थियो भेट्ने।
ओ हेलिकप्टर ल्यान्ड गर्यो, एकछिन पाउनु है।
अलिक थोरै थोरै।
तपाईँ 1-1.5 वर्ष भयो यो काठमाडौँ आउनुभएको।
हजुर हजुर।
फेरि तपाईँ 1.5 वर्षदेखि
फेरि नभए फेरि सुरु गरौँ, म त्यहाँ क्यामेरा पनि मिल्दैन।
ल सुरुबाट आइदिनु, सुरुबाट आउँ है सर। ल तपाईँ धेरै नहल्लिनु नि त, यस्तो यस्तो हल्लिएपछि त अनि पछि रिल काट्दा नि गाह्रो हुन्छ
हेलो हेलो, ल भयो भयो, ल नहल्लिकन सुरुवात गर्छु म।
रिल काट्दा गाह्रो हुन्छ क्या पछि मलाई।
त्यो यतै फर्काइदिनु न, त्यो टाउको मेरो नभए देखिने त्यो डिस्प्ले। अनि म हेर्दै म कतिको हल्लिने के यता देखिरहेको छैन। ल हल्लिनँ म अब।
ठिक्क
हो बब्बा लागेछ। ल ल भयो।
तपाईँले अगाडि भयो। रेडी 1 2 3 गो। ल।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज चाहिँ हामीले तपाईँहरूमाझ लगभग लगभग 1-2 वर्ष अगाडि यो काठमाडौँमा सङ्घर्ष गर्न अनि अहिलेका चर्चित पत्रकार भोजराज थापालाई भेटेर अगाडि बढ्नको लागि आउनुभएको, सुनसरीदेखि आउनुभएको एक चेलीको कथाहरू तपाईँहरू माझ राख्दैछौँ। उहाँले गाएका गीत सङ्गीत तपाईँहरूलाई सुनाउँदैछौँ। उहाँको प्रतिभा तपाईँहरू माझ राख्दैछौँ। के लाग्छ, कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी बहिनीलाई स्वागत गर्छौँ हाम्रो सम्पूर्ण मिडियामा। नमस्कार तपाईँलाई।
सम्पूर्ण सबैलाई नमस्कार छ।
के छ, तपाईँ 1-2 वर्ष भयो भन्नुभएको थियो काठमाडौँ आउनुभएको हो?
हजुर साँच्ची हो।
साँच्चीकै यहाँ काठमाडौँमा आएर के पाउनुभयो त तपाईँले?
केही न केही अब भोजराज थापालाई भेट्ने सपना थियो, सपना पनि अहिलेसम्म पुरा भइरहेको छैन।
अनि सपना पुरा भएन, भोजराज थापालाई भेट्न मन छ तपाईँलाई।
हजुर।
किन भोजराज नै चाहिएको? किन भोजराज थापा नै तपाईँलाई किन चाहियो?
अब भोजराज सरलाई अहिलेसम्म भेट्न पाइनँ, अब होस् न, अब तपाईँ पनि भेटाइदिनु न त।
अनि 2 वर्ष
अब तपाईँलाई भेटेँ, अब तपाईँ पनि भेटाइदिनु न।
लगभग लगभग 2 वर्ष भइसक्यो तपाईँ आएको, भोजराज थापालाई भेट्ने मन तपाईँको।
हजुर।
अनि भेट्नको लागि अनेक उपाय लगाउनु भएन तपाईँले, भेट्न सक्नु भएन, उहाँलाई फोन गर्नु भएको छैन, उहाँलाई फोन गर्नु भएन,
नै सकिनँ, मौकै लगाउनै सकिनँ, फोनै लागेन, फोनै लागेन भोजराज सरको त।
फोनै लागेन। भेटेर के भन्ने धोको छ तपाईँको भोजराज थापालाई, के भन्ने सोच छ?
गीत गाउने।
गीत बबाल गाउनुहुन्छ तपाईँले?
हजुर, गीत गाउने अनि गायिका बन्ने सपना छ।
ए गीत गाएर गायिका बन्ने सपना बोक्दै उहाँ काठमाडौँमा आउनुभएको लगभग लगभग 1.5-2 वर्ष भइसकेको छ। दर्शकबिन, भोजराज थापालाई भेटिसकेपछि चाहिँ गायिका बनिन्छ अथवा उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने तरिकाले उहाँ यो काठमाडौँमा आएर सङ्घर्ष गरिरहनु भएको छ। तपाईँले गीत कस्तो गाउनुहुन्छ सुन्यौँ न त, तपाईँ गीत त सुन्न पर्यो,
हस्।
गीत दर्शकलाई सुनाउनु पर्यो। भोजराजजीले पनि यो भिडियो हेऱ्यो भने सुन्लान्, तपाईँलाई छिटो भेट्ने अवसर दिनुहुन्छ होला। ल एउटा गीत कुन सुनाउनुहुन्छ आजको यो बसाइमा?
हजुर। तारा टुटे झरी सरी,
तारा टुटे, ल तारा टुटे झरी सरी।
झरी झरे सरी
उहाँ तपाईँको शुभ नाम मैले सोध्न बिर्सेछु।
झरे सरी। मेरो नाम लालिमा कुमारी उराव हो।
लाली कुमारी, लाली कुमारी, लालीमा अलि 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 ठुलो साउन्डले बोलिदिनु होला, तपाईँको सानो आवाज आइरह।
हजुर, मेरो घर चाहिँ सुनसरी हो, उराव, लालिमा कुमारी उराव। ए लालिमा कुमारी उराव।
लाली कुमारी, लालीमा कुमारी भनेर अलिक चिच्याइदिनु हुन्छ।
हजुर। ए
लालीमा कुमारीले एउटा गीत गाउँदै हुनुहुन्छ, ल त्यो सुनौँ अनि त्यसपछि हामी फेरि केही कुराहरू गर्ने नै छौँ।
ए हस् हुन्छ।
ल ल सुरु गरिदिउँ।
तारा टुटी झरे सरी माया झर्यो भने, तारा टुटे झरे सरे माया झर्यो भने, यो जीवन ढुङ्गा सरी निर्जीव हुन्छ होला, दोभानामा भेट्ने आशा भइरहन्छ होला, दोभानामा भेट्ने आशा भइरहन्छ होला। अहिलेलाई यति नै गाउने।
अहिलेलाई यति।
हजुर।
गीत त गाउनुभयो, तर यति बेला पत्रकार भोजराज थापा विवादमा परिरहेका छन्। खालि केटी केटी ल्यायो, केटी केटी ल्यायो, छोरी मान्छे मात्र ल्यायो गायिका बनाउन। भोजराजले कुनै केटो भेटेन कि के हो, कुनै केटो गायक चाहिँ भेटेन कि क्या हो भनेर विवादमा परिरहेको बेला तपाईँ के भन्न चाहनुहुन्छ? अब भोजराज थापासँग तपाईँलाई पनि जान मन छ, भोजराज थापाले पनि तपाईँको प्रतिभालाई अगाडि बढाइदिए हुन्थ्यो भन्ने लागिरहेको छ, के भन्नुहुन्छ तपाईँ यी कुराहरू विवादमा आइराख्दाखेरि?
हजुर। दर्शकहरूलाई म भन्न चाहन्छु कि भोजराज सर भनेको एकदम महान रूपमा महान एकदम भगवानै बुझ्छु म त भोजराज सरलाई होइन। त्यसरी नराम्रो नसोचिदिनु होला, सबै दाजुभाइ आफ्नै दाजुभाइ जस्तो, मलाई त आफ्नै दाइ जस्तो लाग्नुहुन्छ भोजराज सर चाहिँ।
ए
हजुर, उहाँलाई नराम्रो नेगेटिभ कुराहरू चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु क्या म त दर्शकहरूलाई।
उहाँले त्यो आँसु पुछेको जस्तो यसरी आँसु पुछेको, यसरी अङ्कमाल म त छुन्न है, यहाँ विवाद बढिन्छ फेरि, त्यसलाई नि विवाद परिराखेको छ। तपाईँले कसरी, तपाईँले त्यो भिडियोहरू हेर्नुभयो होला, कसैले भनेका कुराहरू सुन्नु भइरहेको होला, के जस्तो लाग्यो तपाईँले?
हजुर
भोजराज दाई राम्रो हुनुहुन्छ, उहाँलाई केही नभनिदिनु होला भन्दै गर्दा यस्ता कुराहरू गर्ने मानिसहरूलाई चाहिँ तपाईँले कसरी बुझाउन चाहनुहुन्छ त एउटा गायिकाको हिसाबले, गीत गाउने हिसाबले?
हजुर। एउटा बहिनी सम्मानको मान्छेलाई एउटा आँसु पुछ्न दिनु नहुने र पुछ्दिनँ, पाइन्छ नि, किन नपाउनु र?
अनि
बहिनी त हो नि दाजुभाइमा, अब बहिनीको आँसु पुछ्दा अब बहिनीको दुःख उयो हेर्न नसकेर त्यो दुःखमा अब रोएपछि त आँसु पुछ्न के भयो र?
केही व्यक्तिले त कस्तो भयो भने तपाईँ रोइरहँदा म हाँसेर बस्न पर्ने अथवा मैले तपाईँलाई छुनै नहुने भन्ने तरिकाले विरोध गर्न थाले नि त। अब भोलि तपाईँ
अलिक चर्को बोल्नु है त।
चर्को चाहियो, भोलि तपाईँलाई यस्तै अब हामीले अन्तर्वार्ता लिँदै जाने क्रममा तपाईँको प्रतिभालाई अगाडि बढाइदिँदै जाने क्रममा तपाईँबाट आँखाबाट आँसु बग्यो भने नाटक भन्ने भए यहाँ केही समाजका केही व्यक्तिहरूले तपाईँको आँसु पुछ्दिनै नहुने भयो, पुछ्यो भने अनैतिक क्रियाकलाप भनेर भन्न थाल्ने भए गाह्रो छ।
हजुर हजुर।
अब तालपरे केटी मान्छे नै खोज्न पर्यो कि तपाईँले। अब भोजराज होइन कि, अब म रूपक बाँसुरी नै होइन, भोजराज नै होइन, अब केटी मान्छे नै पत्रकार गर्ने मान्छे खोज्न पर्यो तपाईँले। के भन्नुहुन्छ?
अब केटी मान्छे त कहाँ खोज्नु होला, धेरै जस्तो अब अगाडि बढ्ने भनेको धेरै प्रायः जसो त अब छोरा मान्छे नै हुन्छ होइन। अब सबैभन्दा नेपालमा त धेरै चर्चा भनेको एकदम महान भनेको त भोजराज सर नै हुनुहुँदो रहेछ।
महानै लाग्छ है, महानै लाग्छ।
हजुर, मलाई चाहिँ एकदम महान लाग्छ।
उहाँसँग भेट भयो भने तपाईँ गायिका बन्छु भन्ने आँट छ तपाईँलाई, फेमस हुन्छु भन्ने आँट छ, आफ्नो प्रतिभाले स्थान पाउँछ भन्ने आश छ तपाईँलाई, आश छ।
हजुर हजुर हजुर, मलाई एकदम आश छ कि भोजराज सरलाई भेट्यो भने मेरो सपना नि पुरा हुन्छ कि आश गरेको छु।
1.5-2 वर्ष भइसक्यो खोज्दा खोज्दा पनि तपाईँले अझ भेटाउनु भएन, अनि अझ उहाँकै पछि किन लाग्न खोज्नुहुन्छ तपाईँ?
के अब भोजराज सरलाई भेट्न त सकिनँ, अब हजुरको अब यसरी टिकटक चलाउँदै चलाउँदै गर्दा अब तपाईँको नम्बर भेटेँ होइन हजुरको, अब हजुरलाई कल गरेँ। अब भोजराज सरलाई अब कसरी हुन्छ, अब तपाईँले भेटाइदिनु पर्यो भोजराज सरलाई।
हामीले भेटाइदिनु पर्यो। ल भेटाउँला, ठिक छ, नो टेन्सन, हामीलाई भोजराज थापा सरसँग हामी भेटाइदिन्छौँ, तर तपाईँको प्रतिभा त दर्शकहरूलाई देखाइदिन पर्यो नि त।
हजुर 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 हुन्छ।
अब भोलिको दिन भोजराज थापाले तपाईँको यो गीत गाएको सुनेर नि म एकचोटि भेट्छु अथवा भेट्न बोलाउने त बन्न पर्यो, परेन? ल एकछिनलाई तपाईँले भेट्नु भएन भने के गर्नुहुन्छ भोजराज थापालाई? भेट्दै भेट्नु भएन तपाईँले भने
म त नेपालमा बाँच्नु नै एउटा उयो हुन्छ, नेपालमा त बाँच्दिनँ होला सायद म, सायद नेपालको आशमा भोजराज सरकै आशमा छु म चाहिँ।
के? ल हो,
केही प्रतिभा मैले देखाएर केही अगाडि बढेर केही आफ्नो उयो के भन्छ आफ्नो लाइफ चाहिँ मैले के हुन्छ, आफ्नो लाइफमा जिउन चाहन्छु म चाहिँ। त्यही।
भोजराज थापालाई, पत्रकार भोजराज थापालाई तपाईँले भेट्न सक्नु भएन भने, हामीले भेटाइदिएन भने, भेट्न सक्नु भएन भने, तपाईँको प्रतिभा अगाडि बढाउन सक्नु भएन भने तपाईँ बाँच्दिन्न जस्ता कुरा गर्नुहुन्छ, यो संसारै छाड्ने भन्ने कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर, म नेपालमै रहँदिनँ होला।
किन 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 यस्तो? नेपालमै बस्नुहुन्न कि नेपालमै बस्नुहुन्न? आमा किन यस्तो?
अनि अब आफ्नो आफ्नो दुःख पीडा
होइन, भोजराज थापा नै चाहियो भन्ने त आमा किन त्यति एकोहोरो हुन्छन् मान्छे भोजराज थापासँग भनौँ, अथवा तपाईँ किन एकोहोरो हुनु भइरहेको छ?
खोइ किन
दर्शकबिन सुनिहाल्नुभयो हाम्रो लीला भन्नुभयो होइन नाम, लाली, लाली मायाको कुरा सुन्नुभयो होला।
होला।
भोजराज थापा, भोजराज थापा, भोजराज थापालाई हामीलाई भेटेको लगभग लगभग 2-4 घन्टा भयो भनौँ न। उहाँलाई भेटाइदिन पर्यो रे, उहाँले नै अगाडि बढाइदिन पर्यो रे उहाँको प्रतिभा भेटे भएन भने तपाईँहरूले सुनिहाल्नुभयो। सकेसम्म यस्तो कुराहरू चाहिँ नबोल्नु होला भन्न चाहेँ मैले। माया लाग्छ नि हामीलाई यस्तो। भोजराज थापालाई एक दिन त भेटिहालिन्छ नि, पृथ्वी ठुलो छैन हेर्नुहोस्, गोलो छ, एक दिन न 5 दिन भेटिन्छ। तपाईँले 1.5-2 वर्षसम्म अनि यो काठमाडौँमा कसरी आफ्नो समय बिताउनु भयो त?
एकदम मुस्किल छ नि, अब भाडा तिर्नुपर्छ, खानुपर्छ, अनि कहिले त पानी खानु नि हुँदैन, कहिले भात खानु चामल हुँदैन रुममा, एक रुपियाँ सुद्धा नि गोजीमा हुँदैन, त्यस्तो हुन्छ नि। कति दुःख गरेर बसिरहेको छु, 1-1.5 वर्ष भइसक्यो, अब बजार सरलाई अहिलेसम्म भेटाएको छैन।
त्यस्तो हुन्छ है। अनि उहाँलाई भेट्ने बित्तिकै तपाईँलाई पैसाको बिटो ओर्लिन्छ जस्तो लाग्छ त, तपाईँले सुख सुविधा पाउनुहुन्छ भन्ने जस्तो लाग्छ त?
होइन, आफ्नो लाइफ त चेन्ज हुन्छ नि त, आफ्नो लाइफ त चेन्ज हुन्छ नि त मेरो।
हजुर, ए तपाईँको लाइफ चेन्ज हुन्छ भन्ने, भगवान हुनुहुन्छ भोजराज, भगवानद्वारा मेरो लाइफ चेन्ज हुन्छ, मैले सुख सुविधा पाउँछु कि मेरो लाइफले नयाँ मोड लिन्छ कि भन्ने तपाईँको आशा, तपाईँको त्यो आशा भरोसा पुग्ला, एक दिन भेट होला अथवा हामी भेट गरौँला, तर चिन्ता नगर्नु होला।
हजुर।
तर एउटा गीत फेरि तपाईँको सुन्न चाह्यौँ हामीले, एउटा गीत कुन सुनाउनुहुन्छ अब अर्को?
अर्को गीत। पिठ्यौमा स्याउलाको भरे खाली गोडगे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नरे, भेट्यो भने चिन्नु सोरे आना, तिनै हुन् तिनै मेरे आमा, ओ सोरे आना, तिनै हुन् तिनै मेरे आमा।
सिधो सिधो स्वर चाहिँ अलि सानो भए जस्तो लाग्यो। एउटा जङ्गलको सानो चराले जङ्गल थर्काइदिन्छ बोल्दाखेरि, के आवाज निकाल्दा। तपाईँहरूको आवाज किन लुकिराखेको छ? अलि सानो स्वर भएको छ, अलि ठुलो स्वर भइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा।
अलि स्वर ठुलो सर।
किन लुकाएको के?
सरकोमा
एउटा सानो चराले जङ्गल थर्काउँदैन? थर्काउँछ नि। अनि हाम्रो यत्रो ज्यान छ तैपनि आवाज किन सानो भने? अलि ठुलो भए टक्क सुनाउन मजा, सुन्न मजा। र यति बेला दर्शकबिन हामीले लाली मायाको जो सुनसरीबाट हो भोजराज थापालाई भेट्न भनेर आउनुभएको छ, 1.5-2 वर्ष भइसक्दा पनि भेट्नु भएको छैन। गीत सङ्गीतमा लागेर भोलिको दिनमा मेरो प्रतिभाको कदर होस्, सम्मान होस् अथवा भोजराजजीले सपोर्ट गर्नुहुन्छ भन्ने आशमा उहाँ 1.5-2 वर्ष यो काठमाडौँमा बसिसक्नु भएको रहेछ। खानपिनको कुरा त उहाँले भनिसक्नुभयो, दुःख सङ्घर्ष यहाँ धेरै छ। अब अझ कति वर्ष लाग्ने हो उहाँलाई भेट्ने, अझ भेटेपछि पनि उहाँले सपोर्ट गर्ने हो कि नगर्ने हो, ती कुराहरू त अझ आउन बाँकी नै छ। हामीले उहाँले गाएका गीतहरू सुनाइराखेको छौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला। अनि अब कति वर्षसम्म बस्नुहुन्छ त अब यो काठमाडौँमा? अब
खोइ कति वर्षसम्म बस्छु भन्नाले अब
अझ बस्नुहुन्छ? भोजराजजीलाई नभेटुन्जेलसम्म तपाईँ यहीँ बस्नुहुन्छ?
बस्छु होला सकेसम्म।
भोग भोगै भोग भोगै। अनि काम त गर्न पर्ने होला, के काम गर्नुहुन्छ अहिले?
काम त अहिले त्यही सरसफाइ गर्छु पसलमा, त्यही काम गरेर त्यही गुजारा चलिरहेछ।
गरिराख्नु भएको छ, गरिराख्नु भएको छ है।
हजुर, अब यत्रो वर्ष त त्यही सरसफाइ कामै गरेर खाएको। अब सकेसम्म चाहिँ आफूले अब यसो अगाडि बढौँ भन्ने आश चाहिँ छ।
अनि अगाडि बढ्नको लागि अब तपाईँले मेहनत त गर्न पर्यो नि त, परिश्रम त गर्न पर्यो है।
हजुर हजुर हजुर।
के के गर्नुभयो त यो सङ्गीत क्षेत्रलाई, यो गीतलाई अगाडि बढाउनको लागि के के गर्नुभएको छ त?
मैले पहिला सुरुमा विराटनगर बस्थेँ, अनि विराटनगर बस्दाखेरि त्यो सङ्गीत क्लास चाहिँ लिन्थेँ होइन।
लिनुभयो? कति समय लिनुभयो?
हजुर, मतलब 1-2 महिना 2-3 महिना लिन्थेँ, अनि फेरि बिचमा त्यही आर्थिक कमजोर हुन्थ्यो, फेरि भ्याउँदिनँ थियो होइन, काम गर्नुपर्छ अनि पैसाले पुग्दैन थियो, अनि फेरि अनि जान छोडेको। अनि त्यहाँपछि बिचबिचमा छोड्दै जाँदै गरेको, त्यसै गर्दै अनि
सरगम सबै सिक्नुभयो, सारेगम सबै सिक्नुभयो?
पुरै लास्टसम्म सिकेको छैन, आधीसम्म चाहिँ सिकेको।
ए, केही न केही चाहिँ तपाईँले अलिअलि ज्ञान लिनुभयो।
हजुर
विराटनगर बस्नुभयो, यता काठमाडौँ आएर बस्नुभयो
हजुर हजुर
भनेपछि अबका दिनमा फेरि यो काठमाडौँमा नि सिक्ने प्रयास गर्नुहुन्छ?
हजुर गर्छु, तर यहाँ आर्थिक कमजोरले गर्दा सकेको छैन। त्यही अब सिक्नलाई पनि अब पैसा चाहिन्छ, अनि पैसा हुँदैन, पुग्दैन, त्यही अब 10-15 हजार हुन्छ, त्यही काम गरेर अब भाडा तिर्नु कि खानु कि त्यही सिक्न जानु कि कति बेला सिक्न जानु कि काममा जानु कि, त्यो नि टाइमिङै मिलेन।
तपाईँलाई चाहिँ कस्तो कस्तो खालको गीतहरू गाउन मनपर्छ? यो गीत गाएरै अगाडि बढ्न चाहिँ किन मन लाग्यो?
आधुनिक र लोक, आधुनिक र लोक।
चर्को गाइदिनु।
अझ फेरि गाउनु।
गाउने त कति मिनट भइरह? 15। अब 2-3 मिनट सिधाउँ,
सुन न, आवाज अलिक सानो भयो क्या, चर्को बोलिदिनु पऱ्यो कि।
2-3 मिनट सिधाउँ।
अनि गीत पनि अलिक चर्को नि गाउनु पर्यो, दुई चारवटा गीत गाउनु
अब हेर्नुहोस् यस्तै हो, अब 2-4 मिनट सिधाइदिउँ। उहाँको कुराहरू राखिसकेँ मैले, गीतहरू सुनाइसक्यो है। अब भोजराजजीलाई भेट्ने धोको छ उहाँको, हामी
दुई चार मिनट लाउड साउन्डमा हालिदिनु त, अलि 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 चर्को बजाउनु पऱ्यो।
अब उहाँलाई हाम्रो मतलबै छैन, भोजराजजी नै भेट्नुपर्छ, भोजराज सरलाई नै भेटाइदिनु भनिराखेको छ। हामी भेटाइदिने काम मात्र हो होला नि, होइन? के सर? होइन सर? अब आज हामीले अलिकति राखेको थियौँ होइन, भोलिको दिनमा अब के गर्ने त, हामीले सल्लाह गर्नुपर्छ। ल के के सुनाउनुहुन्छ तपाईँले?
जसलाई मैले पूजा गरे देउताका पत्थर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो। अर्को नि गाउँ।
अर्को नि गाउने? ल गाउनु ल, लास्ट ल ल अर्को के गाउनु?
हजुर, अर्को। चर्किएको ऐना सरे फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया।
बिर्स्यो बिर्स्यो बिर्स्यो।
बिर्सिदिएको
ल ल पुग्यो। के गाउने फेरि? फेरि गाउने?
पुग्यो पुग्यो, यति नै गाउँछु कि फेरि गाउनु?
ल
गाउँ न गाउँ, अरू पनि गाउँ भयो।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रोनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रोनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यो, अरे अर्कैलाई रोज्यो, अरे तिमीले बाटो फेर्यो, अरे अर्कैलाई हेर्यो।
यति नै गाउने
यति नै, यति नै। ल ठिक छ, यो पनि ठिक छ, सुनाउनु भयो आफूले जानेको जति सक्दो। रेखाको गीत सुन्नुभयो?
नयाँ गीत।
रेखा पोखरेलको भोजराज थापाले भर्खर ल्याएका एक चेलीको गीत आयो नि बजारमा, भाग्यमा सिरी छ भन्ने कुरो सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, सुने तर होइन, राम्रो लाग्यो, भोइस राम्रो छ, भोइस।
रेखाको स्वर कस्तो लागिरहेछ? राम्रो रहेछ।
हजुर।
त्यत्तिको स्वर, रेखाको जतिको स्वर त मेरो पनि छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
खोइ त्यो त अब दर्शकहरूले भन्नु, हजुर दर्शकहरूले अब कस्तो लाग्यो त्यो भन्नु पर्यो।
अथवा दर्शकहरूले के भन्लान् जस्तो लाग्छ तपाईँलाई? भोजराज थापाले तपाईँको यो गीत सुनेर तपाईँलाई अगाडि बढाउन जस्तो लाग्छ या लाग्दैन? के लाग्छ?
अब त्यो त अब खोइ अब भोजराज सरलाई नै थाहा होला नि, अब के भन्नुहुन्छ भोजराज सरले।
हो। दर्शकबिन, यति बेला हामीले तपाईँहरूलाई सुनसरीबाट गीत सङ्गीत क्षेत्रमा अगाडि बढेर भोलिको दिनमा गायिका बन्छु भनेर उदाउँछु भनेर लागेका एक चेलीको लागेको एक चेलीको लाली मायाको कुराहरू गीतहरू तपाईँहरूलाई सुनायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? के उनको गीत उनको प्रतिभालाई अगाडि निरन्तर बढाउँदाखेरि ठिक छ, अथवा उहाँलाई भोजराज थापासँग हामीले भेट गराइदिँदा ठिक छ? के गर्दा ठिक हुन्छ? तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि नभुल्नुहोला भन्दै तपाईँले हामीबाट आएर गीत सुनाउनु भयो, आफ्नो कुराहरू राख्नुभयो, धन्यवाद। आगामी दिनमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ हामी हेर्ने नै छौँ है। केही भन्न मन छ तपाईँलाई?
अब त्यही भन्न चाहन्छु, केही गर्नु के भन्नु सर?
के भन्नुहुन्छ ल भन्नुहोस्। भोजराज थापा चाहिँ भेट्नै पर्यो, भेटाइदिनु नै भन्नुहुन्छ जतिखेर पनि तपाईँ, होइन? तपाईँले अरू भन्दिनँ त्यही भन्छु भनेपछि त
हजुर हजुर हजुर,
नभेटेदेखि के गर्नुहुन्छ अरे भन्नुहोस् त खुसुक्क?
म संसार छाड्ने हो, यो संसारमा हुँदिनँ म त साँच्चै भने। यति चाहिँ मैले सपना बोकेरै आएको हो काठमाडौँ बस्न चाहिँ।
साँच्चीकै?
साँच्चीकै म यो सपनाले नै आएको हो काठमाडौँ, त्यहाँदेखि यहाँसम्म पुगेको हो भन्नु मैले यही सपनाले हो। तर अहिलेसम्म म कसैलाई भेट्न पाएको छैन, त्यही दुःख लागिरहेछ कि।
ल भोजराजजी, तपाईँको फ्यानलाई हामीले अगाडि बढाइदिएका छौँ, ल्याइदिएका छौँ। के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँको जिम्मामा छोड्ने हो कि के गर्ने हो? तपाईँले यतिसम्म फ्यान बनाएर मान्छेलाई क्रेजी बनाउनु भएको रहेछ भन्ने कुरा यो लालीमायाको कुरा सुनिसकेपछि हामीले थाहा पायौँ। तपाईँले पनि बुझ्नुहोला, दर्शकहरूले पनि बुझ्नेछौँ। तपाईँ बिना पानी बिनाको माछो भने जस्तै छटपटिँदै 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 मर्छ नि, पानी भएन भने माछो। त्यस्तै जनताहरू भइसकेका छन्। के गर्ने हो, कसो गर्ने हो, कसरी बढाउने हो, सबैलाई तपाईँलाई हुन त लाखौँजनाले हजारौँजनाले अगाडि बढाइदिनको लागि फोनहरू गर्नुहुन्छ होला, प्रयास गर्नुहुन्छ होला भेट्नको लागि। हामी बाटामा पनि एकजना चेली आउनुभएको छ। अब उहाँको दुःख कथा यताउति हामीले राखिहाल्यौँ, उहाँको कुरो पनि सुनाइहाल्यौँ, विचार गरिदिनु होला। तपाईँ यति बेला विवादमा पर्नुभएको छ। अब उहाँको दुःख उहाँको कुरा सुन्दाखेरि मलाई पनि नरमाइलो लागिसक्यो, नरौ बहिनी भन्न मन लागिसक्यो, तर मैले अहिले यति बेला केही भन्न सकिनँ। यो चाहिँ जिम्मा तपाईँलाई नै दिने त होला है, यसो विचार गरिदिनु होला, विचार गरिदिनु होला भन्न चाह्यौँ हामीले। आगामी दिनमा के हुन्छ कसो हुन्छ, तर नराम्रो चाहिँ नसोच्नु होला। आजदेखिबाटै मान्छे भेटिन, उहाँले साथ सपोर्ट गर्दैनन् भने यस्तो मर्छु यो संसारमै रहँदिनँ भन्ने यस्तो उसलाई चाहिँ हटाइदिनु बहिनी। केही गर्ने हो, संसारसँग लड्ने हो, भिड्ने हो, सङ्घर्ष गर्ने हो। अहिले हरेस खान त भएन नि भने के गरे हुन्छ, कसरी हुन्छ, भोलिको दिन तपाईँ त उदाउने नै हो नि त। त्यो नराम्रो गलत क्रियाकलाप चाहिँ नसोचिदिनु होला, मैले त्यो भन्न चाहेँ है त। ओके, हुन्छ, खै हुन्छ भने ल हुन्छ अरे है।
के हुन्छ हुन्छ हुन्छ।
ल सबैजनालाई धन्यवाद, नमस्कार। अहिले हामी बिदा हुन्छौँ।